परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज म तपाईहरुलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। ध्यान दिएर सुन्नुहोला, ठिक छ। म तपाईहरुलाई एउटा यस्तो प्रार्थनाको बारेमा सिकाउँदैछु जो मैले गर्छु र यो वाला प्रार्थनालाई शक्तिशाली मानिँदैन क्रिस्चियनहरूले। पवित्र आत्माले भरिएको पेन्टिकोस्टल चर्चहरू जसले अन्य भाषा बोल्छन् अनि रोगीहरू निको हुन्छ उहाँहरूको सेवकाईमा, ती व्यक्तिहरूले पनि यो खालको प्रार्थनालाई शक्तिशाली मान्नुहुन्न। तर यो खालको प्रार्थना एकदमै शक्तिशाली प्रार्थना हो। तर क्रिस्चियनहरूले यो प्रार्थनालाई बुझेको छैन र यो प्रार्थनालाई तिनीहरूले कमजोर प्रार्थना मान्छ। क्रिस्चियनहरूले कमजोर प्रार्थना मानिराखेको एउटा यस्तो प्रार्थना छ जो वास्तवमा एक शक्तिशाली प्रार्थना हो र यस प्रार्थनाको बारेमा हामी सिक्नेवाला छौँ। आज ध्यान दिएर सुन्नुहोला। प्रभु येशूले भन्नुभएको छ, आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थनामा जाँदाखेरि सदुकी फरिसीहरू झैँ ठुल्ठुलो स्वरमा लामो लामो प्रार्थना, धेरै शब्द प्रयोग गरेर लामो लामो प्रार्थना नगर। तिमीहरू प्रार्थनामा जाँदाखेरि तिमीहरूको शब्द थोरै होस्। धेरै धेरै व्यक्तिहरूले यो पढ्नुहुन्छ, तर कति व्यक्तिहरूले यसको मान्यता बुझ्नुहुन्न। प्रभु येशूले भन्नुभयो चेलालाई, प्रार्थनामा जाँदाखेरि तिमीहरूले लामो लामो शब्द प्रयोग गरेर सदुकी फरिसीहरू चाहिँ, ढोङ्गीहरू चाहिँ, पाखण्डीहरू चाहिँ प्रार्थना नगर, लामो शब्दहरू नप्रयोग गर। तर प्रार्थना गर्दाखेरि तिमीहरूले के गर, तिमीहरूको शब्द थोरै होस्। अब यो कुन प्रार्थनाको कुरा गरेको? व्यक्तिगत प्रार्थनाको कुरा गरेको। पर्सनल व्यक्तिगत प्रार्थनाको कुरा गर्दाखेरि तिमीले लामो प्रार्थना नगर भन्नुभएको प्रभुले, ठिक छ। चर्चमा तपाईँको पहिला बुझ्नु मेरो कुरा, प्रार्थना गर्दाखेरि मेन प्रभुले के भन्नुभयो, तिमीहरूको प्रार्थना धेरै शब्द नहोस्। प्रार्थनामा हाम्रो मुखबाट धेरै शब्द हामीले बोल्नु नपरोस्, शब्दहरू कम होस्। दोस्रो कुरा प्रभुले भन्नुभयो, तिमीहरूले सदुकी फरिसीहरू जस्तो पाखण्डीहरू जस्तो, कन्फ्युजन हुँदैछ मलाई, त्यो तपाईँले बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। मेन कुरा तपाईँले बुझ्नुपर्ने के हो, यो बुझ्नु, प्रार्थना धेरै बेर गर्ने प्रभुको इच्छा हो। प्रभु चाहनुहुन्छ तपाईँ धेरै बेर प्रार्थना गर्नु, तर शब्द थोरै होस्। ध्यान दिएर, यो पर्सनल प्रार्थनाको कुरा गरेको छु, व्यक्तिगत प्रार्थनाको कुरा, तपाईँ र प्रभु बिचको मात्रै। प्रार्थना गर्दाखेरि तपाईँहरूको प्रार्थना शब्द कम होस्, तर समय चाहिँ धेरै बेर प्रार्थना बिताउनु। अब धेरै बेर प्रार्थनामा तपाईँले कसरी बिताउनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। आराधना गरेर, भजन गाएर। एकदम कमजोर प्रार्थना मान्छन् यसलाई मान्छेहरूले, यसलाई प्रार्थनै मान्दैनन् कतिले, कति क्रिस्चियनहरूले। एकचोटि म आफ्नो रुममा थिएँ, आफ्नो कोठामा, ठिक छ, प्रार्थना गर्दै थिएँ र प्रार्थना मैले के गर्दै थिएँ, मैले भजन गाउँदै थिएँ। कोही व्यक्ति आएर सोधे उहाँ कहाँ हुनुहुन्छ भनेर मलाई सोधे, र जो व्यक्ति त्यति बेला हाम्रो घर हुनुहुन्थ्यो उहाँले भन्नुभयो, उहाँले त गीत गाउँदै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्न, गीत गाउँदै हुनुहुन्छ। किनकि उहाँले गीत गाउँदै हुनुहुन्छ, अब उहाँलाई डिस्टर्ब गर्न मिल्छ। अब उनीहरूलाई थाहा भएको भए मैले हे प्रभु आए प्रभु हालेलुया आमेन प्रभु हे प्रभु गरेको भए उहाँहरूलाई लाग्थ्यो म प्रार्थना गर्दैछु। किनकि म बसेर आधी घन्टा हुन थाल्यो, एक घन्टा हुन थाल्यो, म गाइराखेको छु गाइराखेको छु गाइराखेको छु। उहाँहरूलाई लाग्यो मैले प्रार्थना गरेको होइन, मैले त गीत गाएको। अनि ढोका ढकढकाएर मान्छे आछन् कि आछन्, मैले सोचेँ यार प्रार्थना गर्दैछु, मलाई प्रार्थना गर्दाखेरि त डिस्टर्ब गर्दैनन् मान्छेहरूले। तर मान्छे आए भेट गर्न आए भनेर ढोका ढकढकाछन् ढकढकाछन्, म निस्केँ, निस्केर भने म प्रार्थना गर्दैछु। त्यो व्यक्तिले मलाई भन्नुभयो तपाईँले त गीत गाउँदै हुनुहुन्थ्यो। यसलाई बहुत कमजोर प्रार्थना मान्छन्, तर बहुत शक्तिशाली प्रार्थना हो। ध्यान दिएर सुन्नु होला, बुझाउन म मुस्किल पर्ला तर म कोसिस गर्छु, आफ्नो बेस्ट दिन्छु तपाईँहरूलाई। प्रार्थना गर्दाखेरि तपाईँहरूको शब्द कम होस् तर प्रार्थना लामो होस्, प्रभुको इच्छा हो। भनेको हे प्रभु म जाँदैछु प्रभु, काठमाडौँ जाँदैछु, काठमाडौँ जाँदाखेरि सुरुमा म यहाँ बुटोलबाट बस चढ्छु प्रभु, अनि बस जान्छ जान्छ प्रभु, ऊ त्यहाँ नास्ता खान रोक्छ, नास्ता खाने बेलामा पनि मलाई सहायता गर्नुहोला, म नास्ता खान गएको बेलामा बस नछुटोस्, अनि प्रभु ऊ त्यो टर्निङमा सुरक्षा दिनुहोला है, अनि ऊ त्यो घुम्टीमा त कति एक्सिडेन्ट भएछ प्रभु, त्यो घुम्टीको एक्सिडेन्ट बचाइदिनु होला प्रभु, अनि त्यो चोर नहोस् कोही पनि त्यहाँ, मेरो सामान नचोरोस्, अनि प्रभु ड्राइभरलाई सहायता गर्नु, खलासी दाइलाई पनि सहायता गर्नु प्रभु।
अनि प्रभु मेरो टिकट नहराओस्, मेरो टिकट। प्रार्थना त्यसले गर्दैछ कि मेरो यात्रामा तपाईँले सुरक्षा दिनुहोस्, म काठमाडौँ जाँदैछु। तर शब्द अति धेरै, मान्छेहरूको सोच हुन्छ कि म धेरै बेर प्रार्थना गरौँ। आधी घन्टा प्रार्थना गर्नेले भन्छ म अब 1 घन्टा प्रार्थना गर्न पाए हुन्थ्यो, धेरै राम्रो कुरा हो। तर तपाईँले आधी घन्टा प्रार्थना गर्नेले 1 घन्टा प्रार्थना गर्नको लागि धेरै शब्द बोल्ने होइन, शब्द तपाईँको कम हुनुपर्छ। तपाईँको शब्द कम, प्रभुलाई मनपर्ने शब्दहरू बढी। प्रभुलाई भजनहरू मनपर्छ। भजनमा लेखेको छ स्तुति आराधना गर्दै प्रशंसाको भजनहरू गाउँदै उहाँको आँगनभित्र पस, उहाँको चोकभित्र प्रशंसा साथ पस, धन्यवादी भई आँगनभित्र चोक, धन्यवादी भई आँगनभित्र चोकभित्र प्रशंसा साथ पस्ने भनेको उहाँको उपस्थितिमा जाने, हे प्रभु हे प्रभु हे प्रभु भनेर जाने न उहाँको उपस्थितिमा। तपाईँको र हाम्रो शब्द कम होस् तर भजन गीत बढी होस् उहाँको उपस्थितिमा जाँदाखेरि भनेर उहाँले सिकाउँदै हुनुहुन्छ। अब यो प्रार्थना एकदम कमजोर लाग्छ, एकदम शक्तिशाली लाग्छ। अब शक्तिशाली प्रार्थना कस्तो लाग्छ? प्रभु येशूको नाममा फायर, आगो, प्रभु ए यो फेरि यो जल, पवित्र आत्माको आगोले यो जल त्यो जल, आगो, फायर फायर, यो शक्तिशाली प्रार्थना हो। तर आराधना जुन गरिन्छ, भजन जुन गाइन्छ, त्यो योभन्दा पनि शक्तिशाली प्रार्थना हो। ध्यान दिएर सुन्नु होला। इन्टिमेट रिलेसनसिपवाला प्रार्थना, घनिष्ठ सम्बन्ध उत्पन्न गर्ने प्रार्थना आगोवाला प्रार्थनाभन्दा शक्तिशाली हुन्छ। येशूको नाममा रोगहरू जलिजा, येशूको नाममा यो हो, येशूको नाममा आगो, येशूको नाममा दुष्ट आत्माको खुट्टा काटेस आत्माको, त्यो प्रार्थना शक्तिशाली जस्तो सुनिन्छ, तर त्योभन्दा बढी शक्तिशाली प्रार्थना तपाईँको र परमेश्वरको इन्टिमेटवाला प्रार्थना, घनिष्ठ सम्बन्धवाला प्रार्थना हो। त्यो घनिष्ठ सम्बन्धवाला प्रार्थना कस्तो हुन्छ? प्रभुलाई मनपर्ने शब्दहरू बोल्नुहुन्छ। तपाईँ के गर्नुहुन्छ? आराधनामा जानुहुन्छ, भजन गाउनुहुन्छ, डान्स गर्नुहुन्छ, रमाउनुहुन्छ प्रभुको उपस्थितिमा, तपाईँ र प्रभु मात्रै भएको बेलामा, र उहाँले तपाईँलाई शब्द दिनुहुन्छ र दिएका ती शब्दहरू मात्रै प्रार्थनामा प्रयोग गर्नुहुन्छ र फेरि तपाईँ भजन गाउन सुरु गर्नुहुन्छ, अन्य भाषाहरूमा बोल्नुहुन्छ। तपाईँको शब्द एकदम कम हुन्छ। उदाहरणको लागि म तपाईँलाई प्रार्थना गर्न सिकाउँदैछु। आउँछ मान्छेलाई प्रार्थना गर्न, तर म तपाईँलाई प्रार्थना गर्न सिकाउँदैछु। प्रभुलाई मनपर्ने प्रार्थना, तपाईँलाई कमजोर जस्तो लाग्छ यो प्रार्थना, तर बहुत शक्तिशाली प्रार्थना, एकदमै शक्तिशाली प्रार्थना, र यो मेरो जिन्दगीको सबभन्दा उत्तम प्रार्थना हो। मैले बहुत धेरै प्रकारको प्रार्थना मलाई थाहा छ, तर मेरो लाइफको यो सबभन्दा बेस्ट प्रार्थना हो। प्रार्थना गर्दाखेरि तपाईँले जस्तै उदाहरणको लागि तपाईँले प्रार्थना गर्नु पर्यो चङ्गाइको लागि, ठिक छ? फर इक्जाम्पल तपाईँ बिमारी हुनुहुन्छ या तपाईँ बिमारी हुनुहुन्छ या अरू कसैको चङ्गाइको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँले प्रार्थना गर्दाखेरि उसको पेटको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने या आफ्नै पेटको लागि, ए प्रभु मेरो पेट निको पार्नुहोस् प्रभु, प्रभु खाएको पच्दैन प्रभु, 6 चोटि भइसक्यो दिशा गरेको, पखाला लाग्छ प्रभु, औषधिले नि काम गरेन प्रभु, डाक्टरले त भन्छन् औषधि थप्नुपर्छ यसले सन्चो भएन भने, अनि कतिले त मेरो आफन्तले भन्छन् प्रभु यहाँ बुटोलमा भएन भने काठमाडौँ जाऊ, काठमाडौँ भएन भने इन्डियामा उपचार गर प्रभु। प्रार्थना गरेको त्यसले पेटको चङ्गाइको लागि हो। अब त्यसलाई लाग्छ म 2 घन्टा प्रार्थना बस्यो भने प्रभुले मलाई निको पार्नुहुन्छ, 2 घन्टा के गरौँ त, 2 घन्टा बोर गरिदिउँ प्रभुलाई, आफ्नो कहानी बताऊँ, प्रभु त्यो औषधि अलिअलि तितो थियो प्रभु, ए आधी घन्टा अझै बचेछ, आधी घन्टा अझै बचेछ प्रभु, तितो भए पनि म खान्छु प्रभु, तर औषधिले काम त गर्नु पर्यो प्रभु, ए गर्दा गर्दा आधी घन्टा बढाउने त्यसरी प्रार्थना। एकदम कमजोर प्रार्थना हो यो। अब तपाईँले साँच्चैको पेटको लागि प्रार्थना गर्ने पनि तपाईँले के गर्नुहुन्छ? तपाईँले भजन गाउनुहुन्छ, आराधना गर्नुहुन्छ, आँखाहरू बन्द गरेर नाच्दै रमाउँदै झुम्दै आराधना गर्नुहुन्छ र उहाँको उपस्थिति महसुस गर्नुहुन्छ। तपाईँले उहाँको उपस्थिति तपाईँको हृदयमा आउँछ, तपाईँको कोठामा आउँछ। उपस्थिति आएको बेलामा हात जोडेर भन्नुहुन्छ, प्रभु म पापीमाथि दया गर्नुहोस्, मेरो पेटको रोग निको पार्नुहोस्। तपाईँ निको भएर कोठाबाट बाहिर आउनुहुन्छ। यो प्रार्थना हो असली प्रार्थना। भजन गाउने, प्रभुको उपस्थितिमा गीत गाउने एकदम कमजोर जस्तो प्रार्थना लाग्छ, तर यो बहुत शक्तिशाली प्रार्थना हो। अब फायर प्रेयर मैले गर्छु, तर फायर प्रेयर सबभन्दा डरलाग्दो प्रार्थना होइन। शैतान अब फायर भन्ने बित्तिकै अब डरलाग्दो भइहाल्यो, त्यही भएर फायर प्रेयर सबभन्दा शक्तिशाली प्रार्थना भनेर सबै क्रिस्चियनहरू फायर प्रेयरतिर आजकल बढी फोकस गर्नुहुन्छ। फायर प्रेयर भनेको ठुल्ठुलो स्वरमा कराउने, दुष्ट आत्मा त निस्की, दुष्ट आत्माको आगो लाग, फायर फायर फायर, यो हो त्यो हो। फायर प्रेयर शक्तिशाली प्रार्थना हो, तर सबभन्दा शक्तिशाली प्रार्थना होइन। फायर प्रेयर मैले पनि गर्छु आफ्नो क्रुसेडहरूमा, आफ्नो भिडलाई पनि गर्न लाउँछु मसँगै। जम्मा 5 मिनट होला धेरै भए, कहिले कहिले त जम्मा 1 मिनट हुन्छ या 30 सेकेन्ड हुन्छ हाम्रो फायर प्रेयर।
भटाभट रोगीहरू निको हुन्छन्। तर हाम्रो फायर प्रेयर भन्दा धेरै हाम्रो इन्टिमेटवाला प्रार्थना हुन्छ, घनिष्ठ सम्बन्धवाला प्रार्थना। त्यो के हो? प्रभुको फायर प्रेयर भनेको तपाईँको शरीर बढी इन्भल्भ हुन्छ, तपाईँको शरीर बढी सहभागी हुन्छ फायर प्रेयरमा। येशूको नाममा अझ कतिले फायर प्रेयर गर्ने बित्तिकै अभिषेक महसुस नहोस्, तर फायर प्रेयर गरौँ है भनिदिएपछि ए हो फायर प्रेयरको स्टेप त यही हो नि, सामर्थ्य अभिषेक केही फिल नगरे पनि फायर प्रेयरको स्टेप त यही हो, कहिले यस्तो कहिले यस्तो। म फायर प्रेयरको विरुद्ध छैन, म गर्छु फायर प्रेयर, तर फायर प्रेयर शक्तिशाली प्रार्थना हो, तर सबभन्दा शक्तिशाली प्रार्थना होइन। मैले के बुझाउन खोजेको? मैले यो बुझाउन खोजेको कि जुन कुरालाई बढी महत्त्व दिनुपर्ने हो त्यो कुरालाई कम महत्त्व दिँदैछ, र जुन कुरालाई कम महत्त्व दिनुपर्ने हो त्यसलाई चाहिँ एकदम ठुलो महत्त्व दिँदैछ चर्चहरूले। तपाईँले इन्टिमेट प्रार्थना गर्ने हो, घनिष्ठवाला प्रार्थना, आराधना, भजन, एकदम झुम्ने उहाँको प्रेमको सम्बन्धमा, र त्यही प्रेमको सम्बन्धमा उपस्थिति आएको बेलामा शैतानलाई ए दुष्टात्मा भाग भनेपछि गयो। त्यो फायर प्रेयर हो, चाहिन्छ गर्ने हो, तर तपाईँले बढी घनिष्ठ सम्बन्धवाला प्रार्थना गर्ने हो। तपाईँको शब्द कम हुन पर्यो। शब्द कम हुनलाई तपाईँले के गर्नुहुन्छ? तपाईँले गीत गाउनुहुन्छ, भजनहरू गाउनुहुन्छ। मेन तपाईँले यस्तो भजनहरू गाउनुहुन्छ जुन बाइबल आधारित भजनहरू हुन्छ, तपाईँको हृदयलाई छुन्छ त्यो भजनहरूले, पवित्र आत्माले। क्रिस्चियन सङहरू पनि कति क्रिस्चियन सङहरू यस्तो हुन्छ खासै मजा हुन्न, तर तपाईँलाई पवित्र आत्माले लिएर जानुहुन्छ त्यो गीतहरूमा अगुवाई गरेर, तपाईँले त्यो गीतहरू सुन्दै आराधना गर्नुहुन्छ, त्यही गीतहरू गाउनुहुन्छ, उपस्थितिले भरिनुहुन्छ। यो प्रार्थना बेस्ट प्रार्थना हो, इन्टिमेट रिलेसनसिपवाला घनिष्ठ सम्बन्धवाला प्रार्थना हो, यो बेस्ट प्रार्थना हो। अरू फायर प्रेयर जुन अहिले धेरै ट्रेन्डमा छ, म विरुद्धमा छैन, फायर प्रेयर गर्छु मैले पनि, आफ्नो पर्सनल लाइफमा पनि गर्छु, तर फायर प्रेयरलाई त्यो मान्यता जुन दिएको छ, फायर प्रेयरलाई भन्दा मान्यता त्यो दिएको छ त्यो दिनुपर्छ, ठिक हो, तर फायर प्रेयर भन्दा पनि उच्चमा मान्यता घनिष्ठ सम्बन्धवाला प्रार्थनालाई दिनुपर्छ, जुन प्रभु र तपाईँ बिचको जुन आराधना गरेपछि हुन्छ, त्यो तपाईँको हृदय प्रभुसँग बोल्छ, त्यो मुखले मुखलाई बोलेको होइन, त्यो तपाईँको हृदयले प्रभुको हृदयसँग कुरा गरेको इन्टिमेट घनिष्ठवाला प्रार्थना। यो प्रार्थना हुन जरुरी छ। चर्चहरूले यस प्रार्थनालाई बढी मान्यता दिन जरुरी छ। तपाईँको शब्दहरू एकदम कम हुन्छ, जति कम हुन्छ प्रभुलाई त्यति मनपर्छ तपाईँको प्रार्थना। धेरै शब्द बोलेर धेरै बेर प्रार्थना गर्न चाहनुहुन्छ तपाईँ, त्यो गलत हो। भजन गाउँदै, आराधना गर्दै, अन्य भाषा बोल्दै, उहाँको उपस्थितिमा नाच्दै तपाईँले समय बिताउने हो, शब्द बढी प्रयोग गर्ने होइन, ठिक छ। अनि अर्को यो भन्छु र त्यसपछि हामी प्रार्थना गर्नेछौँ। ध्यान दिएर सुन्नु होला, यो लास्ट हो हाम्रो। प्रभु येशूले पनि रातभरि प्रार्थना गर्नुभएको छ। प्रभु येशूले पनि रात रातभरि प्रार्थना गर्नुहुन्छ र उहाँले आफ्नो शब्द प्रयोग गर्नै पाउन्न भनेको होइन। गेतेसमनीको बगैँचाको घटना तपाईँले याद गर्नुभयो भने बाइबलमा लेखेको छ, प्रभु येशू लगभग 3 चोटिसम्म प्रार्थना गर्न फर्किनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, फर्केर आउँदाखेरि चेलाहरू सुतेछन्, तिमीलाई उठाउनुहुन्छ, ए तिमीहरू 1 घन्टा पनि जागा रहन सकेनौ भनेर हप्काउनुहुन्छ, प्रार्थना गर्न जानुहुन्छ, 1 घन्टापछि फेरि आउनुहुन्छ, देख्नुहुन्छ सुतेछन्, फेरि हप्काउनुहुन्छ, भन्नुहुन्छ अब त शैतान आइसक्यो, यही नजिकै छ भनेको 1 घन्टा प्रार्थना गर्नुहुन्छ, फर्केर आउनुहुन्छ, हेर्नुहुन्छ तिमीहरू 1 घन्टा पनि जागा रहन सकेन, उठा उठा 1 घन्टा त गर, फेरि जानुहुन्छ प्रार्थना गर्न, 1 घन्टा जति समय बिताएर फेरि फर्केर आउनुहुन्छ, फेरि प्रार्थनामा जानुहुन्छ। र वचनमा लेखेको छ उहाँको प्रार्थनाको शब्दहरू के थियो? तपाईँले बाइबल पढ्नुभयो भने 1 घन्टाको प्रार्थनामा जम्मा 1 मिनट पनि नलाग्ने शब्दहरू प्रयोग गर्दैनुहुन्छ। शब्दहरू के हो? हे मेरो पिता, हुन सक्छ भने यो कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। 1 घन्टा प्रार्थना गर्नुभयो, यही प्रार्थना, फर्केर आउनुभयो त्यही प्रार्थना, 2-3 घन्टा उहाँले यत्रो सानो शब्द प्रयोग गर्नुभयो, हे मेरो पिता हुन सक्छ भने यो कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा होइन पिता, तपाईँको इच्छा पुरा होस्। 3-4 घन्टा, लगभग 2-3 घन्टा प्रार्थना गर्नुभयो प्रभुले यही शब्द प्रयोग गरेर। तपाईँलाई थाहा छ मैले लगभग 2-3 घन्टा प्रार्थना जम्मा ए प्रभु येशू प्रभु म तपाईँलाई पहिलाभन्दा अझ बढी प्रेम गर्न चाहन्छु भनेर मैले 2 घन्टा यही यति, प्रभु म तपाईँलाई पहिलाभन्दा अझ बढी प्रेम गर्न चाहन्छु, यही प्रार्थनामा 2 घन्टा गरिदिन्थेँ मेरो स्टार्टिङमा। किनकि अब मलाई थाहा भइसकेछ मैले प्रभुलाई एकदम आफ्नो जान से भी ज्यादा, आफ्नो प्राणभन्दा पनि बढी उहाँलाई मैले प्रेम गर्छु। अब मैले त्यो प्रार्थना गर्दैन। अब मैले के गर्छु, म 2 घन्टासम्म प्रार्थना गर्न सक्छु, 3 घन्टासम्म प्रार्थना गर्न सक्छु। प्रार्थना के हुन्छ? प्रभु म तपाईँलाई बहुत धेरै प्रेम गर्छु, प्रभु म तपाईँलाई बहुत धेरै प्रेम गर्छु।
प्रभु म तपाईँलाई बहुत धेरै प्रेम गर्छु। यो आज मैले रहस्य कुरा भन्दैछु तपाईँलाई, मेरो पर्सनल कुरा। मैले भजन गीतहरू गाउँछु, अन्य भाषामा प्रार्थना गर्छु, प्रार्थनाको विषयहरू छन्, प्रार्थना गर्छु त्यो विषयको लागि पनि। आफ्नो लागि मैले 2-3 महिनामा 2-3 मिनट मात्रै प्रार्थना गर्छु। 2-3 महिनामा 2-3 मिनट मात्रै मैले आफ्नो लागि प्रार्थना गर्छु, त्योभन्दा बढी प्रार्थना गर्दैन मैले आफ्नो लागि। मेरो प्रार्थना आराधना गर्ने हो, भजन गाउने हो, अन्य भाषा बोल्ने हो, अरू मान्छेहरूको लागि प्रार्थना गरिदिने हो। र मेरो मेन प्रार्थना चाहिँ प्रभु म तपाईँलाई बहुत धेरै प्रेम गर्छु, प्रभु म तपाईँलाई बहुत धेरै प्रेम गर्छु, किनकि अब मलाई थाहा छ मैले उहाँलाई बहुत धेरै प्रेम गर्छु। अब मैले भने प्रभु मलाई प्रेम गर्न सिकाउनुहोस्, पहिलाभन्दा अझ बढी प्रेम गर्न सिकाउनुहोस् भने पनि पवित्र आत्मा मान्नुहुन्न त्यो प्रार्थना गरेको। प्रभु पवित्र आत्माले भन्नुहुन्छ तैँले अलरेडी उहाँलाई प्रेम गर्छस्, यो प्रार्थना नगर, बरु यो प्रार्थना गर, प्रभु म तपाईँलाई प्रेम गर्छु। 2 घन्टामा यत्तिकै बस्न सक्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु। हृदयबाट, मुखले बोल्दैन, फेरि हृदयबाट बगिरहेको हुन्छ प्रार्थना। अनि कति कमजोर जस्तो लाग्छ, सुन्नु त, यो यस्तो पनि प्रार्थना, ओहो के प्रार्थना हो यो, प्रार्थना त यस्तो हुनुपर्छ, आएको आएको आएको, अब प्रभु म तपाईँलाई प्रेम गर्छु रे, के सिकाएको भन्ने कतिले। फाइदाको कुरा के छ थाहा छ? फाइदाको कुरा यो मेरो जीवनबाट प्रभुले यस्तो ठुल्ठुलो चमत्कार गर्नुभएको छ र यो चमत्कारहरू एभिडेन्स हो, यो एउटा प्रुफ हो। यो चमत्कारहरूको बारेमा थाहा पाएको भएर तपाईँले मेरो वचनप्रति सिरियस लिनुहुन्छ कि हाँ भाइ साँच्चैको यो शक्तिशाली प्रार्थना हुनसक्छ, किनकि शक्तिको कामहरू प्रकट हुँदैछन् मेरो जीवनबाट। त्यही भएर मान्छेलाई सजिलो हुन्छ, नभए यो शक्तिको काम प्रकट नभएको भए पत्याउँदैनन् मान्छेले, भन्थे भाइ यस्तो नि प्रार्थना हुन्छ। अब यो रहस्य कुरा हो, तपाईँलाई जरुरी छ यो जान्न, यो गर्नुहोस् अनि आफ्नो जीवनमा बहुत धेरै आशिष पाउनुहोस्। प्रभुलाई मनपर्ने बेस्ट प्रार्थनाहरूमध्ये यो एक हो र यो सबभन्दा शक्तिशाली प्रार्थनाहरूमध्ये एक हो। फायर प्रेयर भन्दा पनि शक्तिशाली प्रार्थना। फायर प्रेयर मनपर्छ, सबैले गर्नुहोस् फायर प्रेयर, तर यो त्यो प्रार्थनाभन्दा, फायर प्रेयरभन्दा शक्तिशाली सामर्थ्य प्रार्थना हो, ठीक छ। अनि अरूको लागि प्रार्थना गर्दाखेरि शब्द धेरै हुन्छ, हेर्नु लास्ट हो यो, त्यसपछि म हिँडेँ है, कन्फ्युज नहुनु होला। अरूको लागि प्रार्थना गर्दाखेरि शब्द धेरै हुनसक्छ। जस्तै फर इक्जाम्पल मैले तपाईँको लागि प्रार्थना गर्दैछु, तपाईँ भिडमा प्रार्थना गर्न आउनुभएको छ भने त तपाईँको टाउकोमा हात राख्छु, यस्तो यस्तो गरेर टाउकोमा हात राख्छु, तपाईँ रोगी हो कि के समस्यामा आएको, प्रभुले तपाईँलाई निको पार्नुहुन्छ। म अर्को थिममा हात राख्न हिँड्छु, मेरो त्यहाँ 2 मिनट 3 मिनट तपाईँसँगै बस्दैन प्रार्थना गर्दै, प्रभु यिनलाई निको पार, यिनको पेट निको पार, ट्युमर गायब गर, ट्युमर होस् कि जे मर्जी होस् हात राख्ने हो, फटाफट रोगी निको हुन्छ, म हिँड्ने हो, 200-300 जना माथि हात राख्नुपर्ने हुन्छ। तर तपाईँ व्यक्तिगत मथीमा आउनुभयो, कष्टमा हुनुहुन्छ र प्रार्थना गरिदिनु न भन्नुभयो भने मैले के गर्छु थाहा छ? तपाईँले आफ्नो कष्ट भन्नुभयो कि तपाईँको पेटको समस्या छ, ट्युमर छ या भिजा ला छैन। अब मैले प्रार्थना गर्दाखेरि तपाईँमाथि हात राखेर मैले भन्छु प्रभु येशू तपाईँको छोराको ट्युमरबाट छुटकारा दिनुहोस्, टुटेको हृदय जोड्नुहोस्, कामहरू बनाउनुहोस्। अब मेरो मुखको शब्दहरूद्वारा, मेरो मुखको लामो शब्द भए पनि, मेरो मुखको लामो शब्द तपाईँले सुनेको भएर ती शब्दहरूद्वारा प्रभुले तपाईँको हृदय निको पारिदिनुहुन्छ, रिकभर गरिदिनुहुन्छ। त्यही भएर त्यो परिस्थिति हो जब म तपाईँको लागि प्रार्थना गरौँ र धेरै शब्दहरू प्रयोग गरेर प्रार्थना गरौँ। तपाईँको टाउकोमा हात राखेर ट्युमर निको हो, ट्युमर निको हो, ट्युमर निको हो प्रभु, शब्द कम प्रयोग गर्नुपर्छ भन्ने थाहा छ भनेर हात राखेर ट्युमर गायब हो, ट्युमर गायब हो, ट्युमर गायब हो, भिसा लाग, भिसा लाग, भिसा लाग, भिसा लाग, जति पैसा चाहिन्छ सबै जुटोस्, जति पैसा चाहिन्छ सबै जुटोस् भनेर थोरै शब्द प्रयोग गर्न मिल्दैन मैले तपाईँको लागि प्रार्थना गर्दाखेरि। तर व्यक्तिगत प्रार्थनाको लागि थोरै शब्द प्रयोग गर्ने हो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? मेरो सेवकाईमा धेरै रहस्य कुराहरू छ, तपाईँले ब्यालेन्स मिलाएर बुझ्नुपर्ने हुन्छ, नभए तपाईँ कन्फ्युजन हुन्छ। त्यही भएर वचनको गहिराईहरू सबै सुन्न जरुरी छ, तपाईँहरूले ध्यान दिएर सुन्नु होला। तपाईँले कसैको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने लामो हुनसक्छ तपाईँको प्रार्थना, किनकि त्यो व्यक्तिले तपाईँको प्रार्थनाद्वारा प्रभुले निको पार्न चाहनुहुन्छ। तपाईँको बोली सुन्दा सुन्दा पनि त्यो निको हुनसक्छ, दयाले भरिएको तपाईँको बोली सुनेर। मलाई आशा छ तपाईँले बुझ्नुभयो। ओके, प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर पिता, म प्रार्थना गर्छु तपाईँको मानिसहरूको लागि, तपाईँको रगतमा लुकाउँछु सम्पूर्ण व्यक्तिहरूलाई, वचनको गहिराईलाई मन पराउने व्यक्तिहरूलाई म तपाईँको उपस्थितिको नजिक ल्याउनको निम्ति अनुग्रह माग्दछु परमेश्वर। तपाईँको मानिसहरूलाई जुन तपाईँले मलाई जिम्मेवारी दिनुभएको छ वचनको गहिराईद्वारा, उहाँलाई तपाईँको नजिक ल्याउने, तपाईँको बारेमा वचन सुनाउने मलाई अझ बढी अनुग्रह दिनुहोस्। ती मानिसहरूलाई म अझ बढी मद्दत गर्न सकौँ येशूको नाउँमा। र पिता, यो